हेलिकप्टर दुर्घटनामा परी पर्यटन मन्त्री अधिकारी सहित 7 जनाकै निधन। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। AS 350 helicopter दुर्घटनामा मन्त्रीको निधन भएको सत्तारूढ नेकपा महासचिव विष्णु पौडेलले पुष्टि गरे। तेह्रथुम चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहित टोली पाथिभारा दर्शनका लागि गएको थियो। त्यहीँबाट फर्किने क्रममा दुर्घटनामा परेका हुन्। घटनास्थलमा रहेका स्थानीयवासीका अनुसार हेलिकप्टर टुक्रा टुक्रा भएको छ र आगो बलिरहेको छ। कालिका होटल सञ्चालक सुरज भट्टराईले मिडियासँग भने, हेलिकप्टर टुक्रा टुक्रा भएर जलेको रहेछ, अहिले पनि आगो बलिरहेको छ, आर्मीको बुट देखिएको छ, अरू केही पनि बाँकी छैन। पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार एयर डाइनेस्ट हेलिकप्टरको दुर्घटनामा परेको हेलिकप्टरबाट 5 जनाको शव निकालिएको छ। सबै जलेको अवस्थामा निकालिएको शवको पहिचान भएको छैन। हेलिकप्टरमा 7 जना सवार थिए। घटनास्थलमै रहेको माथिल्लो फेदीको होटल व्यवसायी धनश्याम पौडेलले पुरै जलेको अवस्थामा 5वटा शव निकालिएको तर कसको भन्ने पहिचान नभएको बताए। अहिले त्यहाँ धमाधम उद्धार कार्य जारी रहेको उनको भनाइ छ। तेह्रथुमको आठराई गाउँपालिकामा रहेको कार्यक्रममा सहभागिता जनाउन पुगेका बेला भने पर्यटन मन्त्री अधिकारी साथ उनका अङ्गरक्षक अर्जुन घिमिरे, एआर कम्पनीका प्रबन्धक आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणमा उपमहानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ, प्राधिकरणकै क्षेत्रीय निर्देशक ध्रुव दास, प्रधानमन्त्री कार्यालयका कर्मचारी श्याम दाहाल र चालक प्रभाकर श्रेष्ठ रहेका थिए। ताप्लेजुङको पाथिभारा मन्दिर आसपास दुर्घटनामा परेको छ। र अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।